विदेशबाट बिमार भएर आएर जब म अपाङ्गता भएँ त्यस पछाडि चाहिँ उनले मसँग सँगै रहेनन् होइन। उनको चाहिँ रहनसहन, बोल्ने शब्दशैली परिवर्तन भयो। अनि त्यस पछाडि चाहिँ उनले मलाई छोडेर गइन् होइन। के हुँदो रहेछ भने समाजमा मान्छेले चाहिँ बलेको आगो ताप्ने, अब निभेपछि कसले ताप्छ होइन। आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र। अहिलेको श्रीमतीले त धेरै सपोर्ट गरेको छ होइन, धेरै राम्रो उनले पुर्याउनु पर्ने कर्तव्य, माया, सद्भाव सबै कुरा हुन्छ नि। परिवारप्रति एउटा जिम्मेवार बन्नु उनले गरेको छ, धेरै राम्रो छ अहिले चाहिँ। डिस्कलर छ, अब यो चाहिँ ठिक भइरहेको छैन, लेगल छ जस्तो भएको छ। डिबिटी भन्नुहुन्छ डक्टरले। बच्चाको सिङ्गो भविष्य उसलाई हुर्काउने, बढाउने, पढाउने, अब उसको पनि भविष्य मैले सोच्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो मिडिया मार्फत चाहिँ मैले एउटा सहयोगको अपेक्षा राखेको छु होइन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। हाम्रो साथमा हुनुहुन्छ केवल बानिया। उहाँको म केही टुक्का पढ्न चाहन्छु। जीवन एक रहस्यमय जन्म अनि प्रकृतिको शाश्वत सृष्टि हो। मानिसको चेतना र आत्मबल जिउने आधार हो। केवल बानियाको यो डायरीबाट केही शब्द पढेँ। हुनुहुन्छ उहाँको एउटा खुट्टा काटिएको छ, अप्ठ्यारोमा हुनुहुन्छ। सहयोगको लागि मिडियामा आउनुभएको छ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आजभोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलिका दिनहरू चाहिँ भन्नुपर्दा अब विशेष त म बिमारी अवस्थामा छु होइन।
हजुर
अब अहिले अब यही अवस्थामा म उपचारको लागि पनि आएको हो। अब उपचारको लागि यहाँ काठमाडौँ आएको, यसरी नै बितिरहेको छ दिनहरू दुःख सुख।
हजुर। सर्वप्रथम हजुरको घर कहाँ हो, कुन ठाउँ हेर्नुहुने दर्शकहरूलाई लाग्न सक्छ, त्यो पनि बताइदिनुहोस् न।
अब मेरो चाहिँ घर पूर्व झापा हो।
अनि यहाँ आउनुभएको कति भयो काठमाडौँतिर?
यहाँ आएको 9-10 दिन भयो।
9-10 दिन। त्योभन्दा अगाडि झापा बस्नुहुन्थ्यो। झापा बस्नुभन्दा अगाडि बाहिर कति टाइम बिताउनु भयो?
बाहिर भनेको मैले 3 साल बिताएँ होइन।
हजुर, कुन ठाउँ?
यो 2000 मलेसियामा हो, बाहिर गएको थिएँ, 3 साल बिताएँ बाहिर।
हजुर हजुर। ए, कस्तो रह्यो त त्यो बाहिरको बसाइ?
बाहिरको बसाइ सुरुमा त अब समग्र राम्रै थियो, पछाडि बिमार भएपछि अब त्यही हो, अब बाहिरको अब अवस्था झलझली याद आउँछ, बाहिर जाँदाखेरि यस्तो भएको हो होइन, नगएको भए चाहिँ यस्तो हुँदैन थिएन कि भन्ने पनि एउटा मान्छेमा कल्पना हुन्छ।
हजुर हजुर। अनि यो खुट्टा चाहिँ कसरी यस्तो भयो?
अब म रोजगारको सिलसिलामा बाहिर मलेसिया गएको थिएँ। मलेसियाको जोरबार स्थित सिआई कम्पनीमा म काम गर्थेँ। 3 वर्षसम्म रेगुलर काम गरेँ, ठिकै थियो। 4 वर्ष 1 वर्ष चप्लाएँ। त्यस पछाडि चाहिँ 1 महिना काम गर्दाखेरि ठिकै थियो, अर्को महिनाको सुरुवातमा मेरो खुट्टा दुख्न सुरु गर्यो होइन। अनि सुरुमा चाहिँ मेरो कुर्कुचा स्टार्ट भयो। कुर्कुचा दुख्न थालेपछि अब 2-4 दिन चाहिँ मैले अब त्यत्तिकै दुखेको होला भन्ने भयो होइन, केही पनि गरिनँ मैले। त्यस पछाडि अझै साह्रो दुख्न थाल्यो। अनि त्यहाँको सामान्य क्लिनिकको औषधि खाएँ, अनि भएन। अनि म हस्पिटल जोइन भएँ। हस्पिटल जोइन भइसकेपछि मैले चाहिँ त्यहाँको सुल्तान इस्माइल हस्पिटलमा उपचार गरेँ। त्यहाँ उपचार गर्दाखेरि पनि अब मलाई त्यहाँबाट कुआलालम्पुर रेफर गर्ने कुरा थियो। अनि त्यही बिचमा चाहिँ मैले टिकट गरेँ। टिकट गरेपछि म रुममा आएँ। रुममा आइसकेपछि मलाई अझै साह्रो भयो। अनि कम्पनीले मलाई फेरि रेफर गरेर कुआलालम्पुरको होइन यो जोरबारुको पेजाब टेङ्ग्रामा लग्यो। त्यहाँ लगिसकेपछि अब डक्टरको रिपोर्टमा चाहिँ आर्टरी कलर डप्लर भनेर लेखियो। अनि त्यति बेला अलिकति यो नङबाट कालो पसेर आयो। अनि त्यति बेला चाहिँ मेरो खुट्टा साह्रै दुख्ने, साह्रै पोल्ने भयो। अनि डक्टरले त्यहाँ आर्टरीको अपरेसन पनि गर्यो होइन। आर्टरीको अपरेसन गरिसकेपछि त्यो दिन मलाई ठिक भयो। त्यसको भोलिपल्टदेखि फेरि पीडा उही थपियो, दुख्ने नै भइरह्यो। अनि त्यस पछाडि अब डक्टरले त्यहाँ मलाई चाहिँ खुट्टा अपरेसन गर्नुपर्छ भन्नुभयो। खुट्टा अपरेसन गर्न म मानिनँ। अनि म नेपाल आएँ होइन। नेपाल आइसके पछाडि चाहिँ अब यहाँ नर्वे गएँ, टिचिङ गएँ, आयुर्वेद गएँ, काहीँ नभएपछि वीर अस्पताल आएँ। वीर अस्पताल आएपछि अब मेरो खुट्टा चाहिँ पुरै डिस्कलर माथि घुँडासम्म आएको थियो। अनि त्यति बेला चाहिँ अब खुट्टा पनि कस्तो भित्रको सेलहरू एक्सपायर भएको थियो। अनि डक्टरले खुट्टा काटेर फालिदिनु भयो। यो चाहिँ 2065 साल भदौ 18 गते कुरा हो होइन। अहिले 10 वर्ष भयो। अब फेरि अर्कोमा चाहिँ अहिले समस्या आएछ। यो समस्या आएको भने 4 वर्ष भयो। अनि 4 वर्ष भएपछि अहिले मेरो खुट्टामा तपाईँले देख्न सक्नुहुन्छ, अब एउटा गुमेको अवस्था, अर्को चाहिँ यहाँ खुट्टामा चाहिँ है यहाँ घाउ छ, डिस्कलर छ। अब यो चाहिँ ठिक भइरहेको छैन, लेगल छ जस्तो भएको छ। डिबिटी भन्नुहुन्छ डक्टरले।
अब भित्र रक्तनलीहरूमा ब्लड सर्कुलेसन नहुने होइन, त्यो खुम्चेको अवस्था छ अनि त्यो ड्यामेज भएर रहिरहेको अवस्था। त्यसले गर्दाखेरि चाहिँ डक्टरले नियमित फलोअप गर्नुपर्ने, औषधि खाइरहनु पर्ने, अनि सिटी स्क्यानहरू, कलर डप्लरहरू अनि यो अरू विभिन्न ल्याब टेस्टहरू गरिरहनु पर्ने भएको कारणले गर्दा तपाईँलाई अब बाँचुन्जेल औषधि खानुपर्छ, तपाईँले बाँचुन्जेल चेकअप गर्नुपर्छ अनि तपाईँको अपरेसन गर्न मिल्दैन। अपरेसन गर्दाखेरि के हुन्छ भने तपाईँको एउटा गुमिसकेको अवस्था छ र अर्को अपरेसन गर्दा चाहिँ 50-50 हुन्छ, यो बचाउन सकिन्छ र सकिँदैन पनि।
यहाँनिर मैले एउटा प्रसङ्ग जोडेँ, पहिलाको खुट्टा त त्यस्तै भएर यो पनि त्यस्तै भएको छ, पहिलाको जस्तै भएको कि?
सिम्टम चाहिँ त्यस्तै केही केही नै हो होइन, तर पहिला चाहिँ घाउ थिएन, एकैचोटि डिस्कलर पसिहाल्यो, त्यो फालिहालियो त्यो एक दुई महिनाको अन्तरालमा।
हजुर
यो चाहिँ 4 वर्ष भयो खुट्टा बाँच्न के अरे बाँचिराखेको, अब आफूले टेकी हिँडिराखेको छ। अब डक्टरको सल्लाह पनि अनुसार मैले फलोअप पनि गरिरहेको छु, तर घाउ चाहिँ निको भइरहेको छैन।
हजुर। र साथसाथमा हजुरको कता श्रीमतीले पनि छोड्नु भएको यस्तो खबर पनि सुनिएको थियो, के हो खासमा?
यो चाहिँ अब वैदेशिक रोजगारको सिलसिलामा बाहिर गएपछि मैले 3 वर्ष काम गरेँ होइन, त्यति बेला चाहिँ सँगै थिइन् उनी।
हजुर।
अब विदेशबाट जब म अपाङ्गता भएँ, विदेशबाट बिमार भएर आएर जब म अपाङ्गता भएँ त्यस पछाडि चाहिँ उनले मसँग सँगै रहेनन् होइन, उनको चाहिँ रहनसहन बोल्ने शब्दशैली परिवर्तन भयो। अनि त्यस पछाडि चाहिँ उनले मलाई छोडेर गइन् होइन। अनि त्यस पछाडि मैले चाहिँ आफ्नै अब जीवनलाई नयाँ ढङ्गबाट कसरी चाहिँ अब आफ्नो जीवनलाई व्यतीत गर्न सकिन्छ, आर्थिक सामाजिक राजनीतिक अब समाजका हरेक अङ्गहरूमा कसरी सहभागिता जनाउन सकिन्छ भन्ने सोचतिर मैले पनि जानुपर्ने अवस्था भयो। अनि आफ्नै तरिकाले मैले जीवन जिउने क्रम।
विदेश गएको प्रत्येक पुरुषहरूको यता स्वास्नीहरू नेपालमा होइन, बडो जस्तो विकृति भनेको के भनौँ, धेरै जसो महिलाहरू त्यस्तै ठाउँमा फसेको हुनुहुन्छ होला, उहाँहरूलाई साँच्चै यो के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब समग्र अरूको त कारण के हुन्छ म त्यो बुझ्दिनँ होइन। मेरो चाहिँ कारण के हो भनेदेखि पहिलो कुरा त विदेशमा जब म बिमारी भएँ, विदेशमा हुँदाखेरि त उनको सम्बन्ध मसँग राम्रै थियो होइन, त्योभन्दा अगाडि पनि अब राम्रै थियो, सुमधुर थियो, उनले गर्ने व्यवहार राम्रै थिए, मैले पनि उनीप्रति गर्ने व्यवहार राम्रै थियो। तर जब म बिमारी भएर आएँ के हुँदो रहेछ भने समाजमा मान्छेले चाहिँ बलेको आगो ताप्ने, अब निभेपछि कसले ताप्छ होइन। अब त्यति बेला सबै कुरा थियो अब होइन, म अपाङ्ग थिइनँ। अब अपाङ्ग भएपछि उनले चाहिँ बोल्ने शब्द पनि अब तैँले कमाउन सक्ने अवस्था भएन, अब म कमाउँछु, म बाहिर जान्छु, हरेक कुराहरू उनले गर्न थालिन् होइन। तैँले कमाउन सकिनस्, तँ यस्तो भइस्, हरेक कुराहरू चाहिँ उनले मलाई टर्चर दिन थालिन् होइन। अनि त्यो चाहिँ मेरो कारण चाहिँ त्यही हो, मैले अघि पनि भनिसकेँ। अब म अपाङ्गता भएपछि उनले मसँग सँगै बस्न सकेनन्, त्यही हो कारण चाहिँ उनको चाहिँ।
योभन्दा अगाडि पनि मिडियामा आउनुभयो होइन, सहयोग कतिको आइरहेको छ त?
सहयोग त आइरहेछ हल्का, हजुर सहयोग भइरहेछ हजुर।
हजुर, सहयोग पाइराख्नु भएको छ। धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, उहाँलाई के मेसेज छोड्न चाहनुहुन्छ?
अब विशेष त मेरो अवस्था अहिले यो अवस्थामा गुज्रिरहेको अवस्था छ होइन। अब धेरै बिमारहरूबाट, धेरै अब दुःख र पीडाबाट प्रताडित भएको व्यक्ति म। अब विदेश जाँदा पनि मैले अब त्यति मात्रै होइन, अब नजिक नजिकको समयमा एउटा दिदीको मृत्यु, बाउ मेरो बुबाको जन्मदिन बुबाको मृत्यु, म त्यो पनि पीडा सहेँ। नेपाल आएँ, श्रीमतीले धोका दिने त्यो पनि पीडा सहेँ। त्यसको सँगसँगै मेरो बहिनीको चाहिँ अब किडनी दुइटै ड्यामेज भयो, त्यो पीडा सहेँ। त्यस पछाडि चाहिँ अब यो एउटा खुट्टा नभएको पीडा, त्यसमा अहिले 4 वर्षदेखि चाहिँ यो रोग भएको अवस्था। अहिले मेरो बच्चा 10 महिनाको छ, बच्चालाई पनि हर्निया भएर अहिले अपरेसन गरेर मैले यहाँ ल्याएको छु होइन। बच्चालाई पनि अब त्यो छ, बच्चालाई पनि अब खर्च गर्नुपऱ्यो। अब बच्चालाई अब यस पछाडि मेरो पनि सँगसँगै अब यो चाहिँ बिमारको तनाव अनि मेरो बच्चाको सिङ्गो भविष्य उसलाई हुर्काउने, बढाउने, पढाउने, अब उसको पनि भविष्य मैले सोच्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो मिडिया मार्फत चाहिँ मैले एउटा सहयोगको अपेक्षा राखेको छु होइन। सहयोग गर्नु हुने महानुभावहरू हुनुहुन्छ अनि सहयोग गर्ने हातहरू हुनुहुन्छ भने तपाईँ मलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु।
यो खुट्टा काटेको चाहिँ कति टाइम भयो?
अहिले 10 वर्ष भयो, 2065 सालमा हो।
यो थोरै अनुभूतिको बारेमा जाउँ। अनुभूति खास कसरी लेख्नुभएको हजुरले?
यो मान्छेमा जब दुःख र पीडाहरू आउँछन् होइन, तब चाहिँ सिर्जना हुँदो रहेछ। यो मेरो दुःखले सिर्जना गरेको कृति हो। जब म विदेशबाट आएँ, विदेशबाट आइसकेपछि जब मैले खुट्टा गुमाउनु पऱ्यो, त्यो खुट्टो गुमाउनु परेको अवस्थामा म एउटा सीमित ठाउँमा स्थिर अवस्थामा रहनु पर्दाखेरि होइन, त्यति बेला मैले धेरै आँसुहरू बगेका थिए, धेरै दुःखहरू भएका थिए। अब मैले सिङ्गो भविष्यको रूपमा सोच्नु पर्थ्यो। अब हिजो चाहिँ म संसारबाट बिदा लिन्थेँ भने त्यो सकिन्थ्यो, तर पनि एउटा खुट्टा गुमाएर मैले संसार हेर्न पाएको थिएँ। यो संसारमा, यो सुन्दर संसारमा अब जीवन सुन्दर हुन्छ होइन, जीवन पवित्र हुन्छ। अब यति हुँदा हुँदै नै मान्छेलाई बाँच्ने रहर हुन्छ। त्यो बाँच्ने रहर हुँदाहुँदै अब के चाहिँ गर्ने त जीवनमा? अब सबैभन्दा कमाउने कुरा पनि, विदेश जाने कुरा पनि सबै गुमिहाल्यो होइन। अब स्वदेशमा केही गर्ने कुरा पनि अब धेरै कठिनाइ हुन्छ अब अपाङ्गता भएपछि। अनि चाहिँ मैले अब के गर्नु त भनेर एक दिन आफ्नै थोरै जीवनको बारेमा केही कुरा लेख्नु पर्यो भनेर सुरुवात गरेँ। थोरै लेख्दै लेख्दै जाँदाखेरि अलि लामो हुँदै गयो। लामो हुँदैखेरि अब यस्तै साहित्यिक कृतिहरूको अध्ययन पनि गर्थेँ म। अनि पछाडि यसलाई पुस्तक बनाउन सकिने रहेछ। अब जीवनमा आफूले भोगेका, आफूले देखेका यथार्थ कुराहरू होइन, अनुभवको कुराहरू, अनुभूतिको कुराहरू समेट्नु पर्यो भनेर मैले यो अनुभूति नामक चाहिँ एउटा उपन्यास विमोचन गरे हो।
हजुर विदेश चाहिँ के काम गर्नुहुन्थ्यो?
विदेशमा चाहिँ म मेसिन अपरेटर हो।
हजुर
मेसिनमा उभिएर काम गर्नु पर्थ्यो। लगभग बिहानको 8 बजीदेखि बेलुकाको 10 बजीसम्म 10-12 घन्टा उभिएर काम गर्दाखेरि चाहिँ त्यसको पनि केही असर हो कि जस्तो लाग्छ अहिले चाहिँ होइन।
हजुर।
अलि हेभी काम हो, उभिरहनु पर्दाखेरि चाहिँ अलिक शरीर अब धेरै थाक्ने होइन, त्यो पनि कारण हो कि जस्तो लाग्छ अहिले चाहिँ।
कति लङ टाइम बस्नुहुन्थ्यो विदेशतिर?
विदेशमा म 3 वर्ष बसेँ।
3 वर्ष बस्नुभयो, त्योभन्दा पछाडि जानुभयो कि भएन?
हजुर, तिन वर्ष पछाडि चाहिँ अब 4 वर्षको जब लगाएपछि 1 महिना काम गरेँ। त्यसपछि बिमारले भेट्यो। बिमारले भेटेपछि त्यसकै उपचार गर्दै गर्दै अब यो अङ्ग गुमाउनु पऱ्यो। अङ्ग गुमाएपछि विदेश जाने कुरै भएन।
हजुर। अहिले घरमा को को हुनुहुन्छ त?
अहिले हामी श्रीमती, म र एउटा बाबु छ होइन, 3 जनाको परिवार छ हामी।
हजुर। दोस्रो बिहे।
हजुर, दोस्रो विवाह अहिले।
ए, कति टाइम भयो दोस्रो बिहे गरेको?
अहिले मेरो बिहे गरेको पनि 8 वर्ष भइसक्यो।
8 वर्ष।
हजुर,
उहाँले कतिको सपोर्ट गरिराख्नु भएको छ त हजुरलाई?
अहिलेको श्रीमतीले त धेरै सपोर्ट गरेको छ होइन, धेरै राम्रो।
हजुर।
उनले पुर्याउनु पर्ने कर्तव्य, माया, सद्भाव सबै कुरा हुन्छ नि परिवारप्रति एउटा जिम्मेवार वहन उनले गरेको छ, धेरै राम्रो छ अहिले चाहिँ।
हजुरले खुट्टा काटिसकेपछि बिहे गर्नुभयो कि विदेश भयो?
हजुर, दोस्रो बिहा मैले खुट्टा चाहिँ अपरेसन गरेपछि अब हो।
हजुर। र हजुर गीत पनि गुनगुनाउनुहुन्छ भन्ने सुनेको थिएँ, थोरै गीत पनि सुनाउँ न एउटा।
म एउटा गीत गुनगुनाउँछु होइन। आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, सलल बग्छ सुनको सिनदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा।
वाह, आवाज पनि एकदमै राम्रो रहेछ। र त्यो थोरै मैले सबै बुक त पढ्न भ्याएन होइन, तर बुकको माथि माथि टपिकमा हेर्दाखेरि 1 2 3 1 2 3 4 21 22 यसरी लेख्नु भएको छ, यो खास के हो?
अब यो चाहिँ एउटा एपिसोड जस्तो होइन।
दिन। हजुर
अब त्यो चाहिँ खास कुनै घटनाको एउटा कुनै समयमा कुनै घटना घट्छ, त्यो घटनाहरूको चाहिँ त्यो भाग हो, त्यो चाहिँ होइन, अंश हो त्यो चाहिँ।
हजुर।
अनि ती अंशहरूको एउटा समग्र पुस्तक हो यो चाहिँ।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अन्त्यमा?
अब दर्शकहरूलाई अब मेरा कुराहरू सुनिदिनु भयो, अब मेरो दुःखको कुराहरू मैले सेयर गरेँ होइन, अब सुनिदिनु भयो र मेरा सबै कुराहरू यो सुनेर यो पीडालाई एउटा महसुस गरेर होइन, तपाईँहरूले मलाई चाहिँ अहिले केही सहयोग गर्नु दिनुहुन्छ भन्ने एउटा अपेक्षा राखेको छु। र सबै कुरा अब मेरा कुरा पनि यहाँ सेयर गर्ने मौका दिनुभयो, दुःखको कुरा गरेर मैले पस्केँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।